दर्शकले चाहेको खेल देख्न पाएका छौँ। निकै नै राम्रो स्ट्राइक थियो, निकै नै।
यहाँ गोली खाए यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ। सो हेलो एन्ड दर्शक नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै नै छौँ। सो आज चाहिँ हामी बल खेल्न हिँड्दा, बल खेलेको हेर्न हिँड्दा छौँ। सो अहिले चाहिँ यहाँ सुभाष र म हौँ।
कौन है?
सो यो चाहिँ यहाँ चाहिँ अनि हाम्रो भ्यू देख्न सक्नुहुन्छ यस्तो छ हामीलाई। तर यो मौसमको भरै हुन्न अहिले चाहिँ फेरि अँध्यारै गर्छ, पानी आउन सक्छ। हामी चाहिँ ठुम्का हो नि त्यही। अनि केटाहरू आउँदैछन् उताबाट। चाहिँ सुबेल यति यहाँ काँक्रा खाऊँ भनेर यहाँ यसो बारीमा ल्याए खोज्दै, सुबेल चाहिँ यहाँ खोज्दै देख्न सक्नुहुन्छ होइन। सो त्यही त्यहाँ खोज्दै त्यसलाई अलिक बोती लायो भने है छ भने त ठुलाले टक्क सुपसित डोबेर टक्क गरेर खानुपर्छ होइन र। यही स्टाइल चाहिँ हरेक छ क्या। बेट्टी बाल्यो नि त नि। त्यसको फेरि उहाँ के भन्छ अरे, यहाँ भट्ट छ भन्नु खोजेको मैले। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले भट्ट भइसक्यो, मकै चाहिँ पुरै भाँचेर फुल टु फुल भ्याउनु लागिसक्यो होइन हाम्रो घरतिर चाहिँ। सो त्यो घाम चाहिँ यहीँ माथितिर छ। ओ भाइ हरि देखाइदियो त्यो घाम त होइन र। छिटोले न यहाँले देखाउनु पऱ्यो नि यहाँ हाम्रा दर्शक महानुभावहरूलाई होइन र। देख्न सक्नुहुन्छ काँक्रा चाहिँ उहाँ हाम्रा
जल्ले काँक्रा, जल्ले काँक्रा।
गाउँका निकै चर्चित खेलाडी हो क्या हो ल्याउनु भएको उहाँले चाहिँ घाँस ल्याउन आएको काँक्रा चोरिदिनु भयो।
जमानाको है त्यो खेलाडी, चोर पनि है त्यो।
चोर के है त अरे?
जमानाको चोर पनि है त्यो, खेलाडी पनि है त्यो।
जमानाको चोर। त्यही चोर्न जाँदा फेरि उता के अरे, उता गोर्खातिर चोर्न जाँदा यता हान रुक न रुक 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 गोर्खातिर उता पछाडि फर्किँदै गोर्खातिर उस खेल्न जाँदाखेरि यहाँ गोली खाए यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ दस एघार तेह्र एघार बाह्रवटा गोली खाए।
रुख रुख रुख, मलाई ए
1 2 ल 3
ए फुटो के यी?
ल ल ल फुट्यो है, ल फुट्यो है गाइस, ल जमिन सुपसित हामीहरू भ भ भ
ए बेटो आया बेटो सुप लेन कता जाटो किनेर आइज
के उता किन्ने भनेको हिँड उता हिँड्नु त पहिला घाँस लिएर आइज, म उता राख्छु क्या।
हिँड्न पर्दैन कि हिँड्न।
घाँस लिएर त आइज तैँले। कमाल चाहिँ अब यहाँ काँक्रा र यहाँ खुर्सानी मात्रै, ए खुर्सानी यसरी मान्छे थान्दा हो है। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ नुन छ, यस्तो खाले गराएर। हामी चाहिँ अब हिँडिसक्यौँ गाइस, छैन देख्न सक्नुहुन्छ हाम्रो बाटो यस्तो छ। हामी चाहिँ यहाँ टेकाउनु सिंहदी आइसक्यौँ होइन। सो अहिले चाहिँ हामी तिनजना हिँडिरहेको होइन, अहिले चाहिँ गोटे थप्छौँ घर चाहिँ। सो यहाँ हेर्दै गर्नुहोस् हाम्रो राइडरले कसरी चलाउँछन् बाइक। पुरा हिरो पारा अब आयो बाटो, राम्रो बाटो। अब मेरो खुट्टा छोपेर बस्छ, छोपेर बस्छ, छोपेर। राइडर पारा यो हो नि त, यो हो नि त होइन र।
यो हो नि त राइट पारा।
त्यो लुम्पेकबाट पनि तल झरिनु लागिसक्यो होइन। सो यहाँ हालत हेर्न सक्नुहुन्छ, यहाँ सापको तिनजनालाई तान्नुभयो आज उहाँले चाहिँ। अनि यहाँको हालखबर चाहिँ केही छैन। ल ल ल ल ल ल सुस्त सुस्त जाँदै गर, हामी आउँदै गर्छौँ। सो ल ल हामी चाहिँ अब टक्क ओह्रालो त झरिन्छ नि त, उकालोमा अब सापले अलिक सक्नुहुन्न, त्यही भएर नत्र भने ओह्रालोमा त हामी त पुगिने हो त होइन र। अहिले हामी धेरै दुःख कष्ट गरेर आइसक्यो होइन। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ मान्छेको भिड, उता चाहिँ हाम्रो दाइहरू आउँदै देख्न सक्नुहुन्छ।
निकै नै यो।
यतिखेर सिसिवाइसीलाई नम्बर 13-7 को अवस्थामा खेल अगाडि बढेको हामी देखिरहेछौँ।
ए उसरी सिंहरी गएछ क्या।
यतिखेर सिसिवाइसीले एनपिएफसीलाई चुनौती दिइराखेको छ। त्यो चुनौतीको सामना गर्ने तर्फ
अहिले भने खाता खोल्न सफल सिसिवासी च्यामी नम्बर 1-0। बल आउट, त्यसको फाइदा माछापुच्छ्रेलाई नम्बर 1 बराबर। स्पाइक जालीमा, जसको फाइदा माछापुच्छ्रेलाई नम्बर 2-1। स्पाइक बल आउट, जसको फाइदा माछापुच्छ्रेलाई नम्बर 3-1। स्पाइक बल राइट, जसको फाइदा माछापुच्छ्रेलाई नम्बर 4-1।
घिमेको त नाक त बढे है सेमिफाइनल जित्यो भनेर।
अहिले भने नम्बर माछापुच्छ्रेलाई नम्बर 9-10। बल आउट, जसको फाइदा माछापुच्छ्रेलाई नम्बर 10 बराबर। नम्बर 11-10।
खेलाडीहरूलाई खेल खेल्नको लागि अव्यवस्थित रूपमा नबसिदिनु होला अनुरोध गर्न चाहन्छु। खेलाडीहरूलाई सहज वातावरण, सहज स्थान बनाइदिनु हुन सम्पूर्ण शुभचिन्तक दर्शकहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु।
नम्बर 11 बराबर।
निकै नै गुन्जयमान यो रात्रि, यो सन्ध्याकालीन बसाइ रात सिद्धिन लागेको छ। यतिखेर दिवाकालीनदेखि रात्रिकालीनको यो बसाइ, सन्ध्याकालीन बसाइ हुँदै रात्रिकालीनको रूपमा
नम्बर 12-11।
निकै 12 बराबर।
स्पाइक बल हुन सकेन, जसको फाइदा सिसिवासी टेमीलाई नम्बर 12 बराबर। नम्बर 13-12।
निकै नै राम्रो यो रात्रिकालीन या सन्ध्याकालीन बसाइ हामीले यतिखेर अनुभव गरिरहेका छौँ। मुटु दुखाउन छैन सहयोगीहरूको शुभचिन्तकहरूको। सँगै नम्बर 13-14।
नम्बर 14 बराबर।
नम्बर 15-14। 15-14।
कसले जित्यो र?
माछापुच्छ्रेको नम्बर 15 छ भने सिसिवाईसीको नम्बर 14। नम्बर 15 बराबर। 16-15। 16-15।
आउन मम्मी उता पर हुन्छ, म त्यता हो, यहाँ हल्ला चलेर आउने बाबा अहिले फोन गर्छु, मम्मीलाई भनेछु यहाँ सुन्दैन। ओए सेन्टो गुल्ल
लाइट व्यवस्थापन गरिदिनु हुनका लागि आयोजक मित्रका प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु। रात परिसकेको छ यतिखेर हामीले त थाहै पाएन, तर पनि आजको यो खेल निकै नै लम्बिनेमा हामी दृढ विश्वासका थियौँ। दुवै टिमले पक्कै पनि समयमै उत्कृष्ट खेल देखाउनु भएको छ। दुवै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जितको शुभकामना पनि दुवै टिमलाई दिन चाहन्छु।
आयो होइन लाइन गर्ने ढुक्कलाई सिचुएसनले भएर हान्यो।
नम्बर 16 बराबर।
गरम के गर्न आउने यार, उल्टो गर्न आउने यार लास्टै।
मोबाइलको फ्ल्यास बन्द गरेर भिडियो गरिदिनु होला है। उत्कृष्ट स्पाइक नम्बर 17-16। यतिखेर अवसरको यतिखेर मौका छ, अवसर छ माछापुच्छ्रेलाई यो अवसरमा प्राप्त गर्न सक्छ कि सक्दैन त्यो हेर्न बाँकी नै छ। तर नम्बर 18-17। निकै नै प्रशस्त रूपमा खेल यतिखेर हामीले देखिरहेका छौँ। सिसिवाइसी भर्सेस माछापुच्छ्रेको टिमबाट यतिखेरको नम्बर रहेको छ सिसिवाइसीको 18 छ भने माछापुच्छ्रेको नम्बर 17, 18-17। बल व्यवस्थापन गर्नका लागि सक्रिय स्वयंसेवक मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, बल व्यवस्थापन गर्नको लागि यहाँहरूले आफ्नो भूमिकालाई कति पनि कन्जुसाइ नगरेर बल व्यवस्थापनमा खटिनु हुन सम्पूर्ण सक्रिय स्वयंसेवक भाइ बहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। निकै नै यो उत्कृष्ट खेल यतिखेर हामीले देखिरहेका छौँ। नम्बर 18 यहाँबाट यहाँसम्म खेल बढिरहेको छ। दुवै टिमको उत्कृष्ट खेल यतिखेर हामीले देखिरहेका छौँ। एक नम्बर आफ्नो खातामा चढ्दै सिसिवाइसीले 19 पुर्याउन सफल भएको छ भने माछापुच्छ्रे 18। यतिखेर बराबर निकै नै उत्कृष्ट खेल यतिखेर शानदार यहाँहरूले भान भएको छ। दुवै टिमका टुक्कै अनुभवी खेलाडीहरूको यतिखेर हामीले खेल हेर्न पाउँदा निकै नै खुसी छौँ।